देश विदेश तथा भूगोलको हरेक कुनाबाट रहनुभएका तपाईँ तमाम सम्पूर्ण साथीहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला ललितपुरको महालक्ष्मी स्थान चोकबाट जोडिरहेको छु। उपत्यकामा चाहिँ मुसलधारे पानी पर्यो र पानी परिसकेपछि यहाँ चाहिँ पुरै पानी जमेको छ है। यहाँ देख्न सक्नुहुनेछ यो महालक्ष्मी स्थान चोकमा रिङ रोडमा यसरी पानी जमेको छ। ल हेर्नुहोस्, यहाँ पुरै पौडी खेल्नुपर्ने अवस्था जस्तै रहेको छ। देख्न सक्नुहुनेछ यहाँ एकदमै पानी जमेको छ। ल हेर्नुहोस्, आमामामा, यहाँ हेर्नुहोस् सडकको पेटीसम्म गाडी गुड्दाखेरि यसरी आउँछ है पानी। ल हेर्नुहोस् यहाँ, आमामामा पानी हेर्नुहोस् यहाँ। ल साइकल डुब्यो, साइकल डुब्यो, साइकल डुब्यो, साइकल डुब्यो यसरी। ल यो रिङ रोडमा हो यो। ल हेर्नुहोस् यहाँ पुरै पानी जमेको छ। मुसलधारे पानी पर्यो, पानी परिसकेपछि पानी जम्यो। यो पानी रिङ रोडमा यसरी देशको सङ्घीय राज्य परिक्रमा गर्ने यो रिङ रोडमा यसरी पानी जम्नु भनेको यो राम्रो विषय होइन। देशमा तीन तहको सरकार छ। यो हेर्नुहोस् कसरी पानी जमेको छ यहाँ पुरै। बाफ्रे बा, यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ यी सडक पेटीसम्म यसरी पानी आएको छ। यो सरकार के हेरिबसेको छ? यहाँ पानी जमेर पुरै खतम भएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो सबै पानी जमेर खतम भएको छ र सवारी साधनहरूको चाप छ यति बेला। यहाँतिर सडक पेटीमा पुरै पानी आएको छ भने ल हेर्नुहोस् यहाँ सडकमा यो पानी जम्नुको पनि कारक तत्त्व रहेको छ। त्यो कारक तत्त्व पनि देखाइदिन्छु। ल हेर्नुहोस् यहाँ कति पानी जमेको छ। यो जति पनि कल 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 देख्नु भएको छ उहाँ चोकबाट निकै परसम्म चाहिँ एकदमै पानी जमेको छ एकदमै। बाफ्रे बा। अनि देशको यो सङ्घीय राज्यमा यसरी सडकमा पानी जमेपछि यो कुन हदसम्मको विषय रहेको छ के, कुन हदसम्मको विषय रहेको छ। ल हेर्नुहोस् यदि पानी जमेको छ यहाँतिर सडक पेटीमा यसरी हिँड्नु परेको छ। ल हेर्नुहोस् यो सडक पेटी हो, सडक पेटीमा यसरी पानी आएको छ। यो सडक पेटीमा डुब्न बेर छैन। यहाँतिर वरिपरि के छ ल हेर्नुहोस् यहाँ पानी जमेर बिजोग छ। आमामामा यो कल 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 देख्न सक्नुहुनेछ, यो पुरै पानी जमेको हो। आमामामा यो कुनै निकास भएन, कहीँबाट निकास भएन, पुरै ढल ब्लक भयो क्या। यसको कारक तत्त्व भने यो पारीको पुल पनि हो है। यो पुल समयमा चाहिँ निर्माण सम्पन्न गरेन, अल्पत्र अवस्थामा छोडेको छ। यो आकाशे पुल मान्छे पैदल यात्रु काट्नको लागि बनाएको आकाशे पुल हो त्यो पारीको। त्यो आकाशे पुल चाहिँ समयमा बनेन। अनि त्यो जुन सुरुमा बनाउँदाखेरि यो आकाशे पुल जुन छ यसले चाहिँ त्यो ढल पानी निकास हुनुपर्ने चाहिँ बन्द गरिदिएको छ। बन्द गरिसकेपछि अनि पुरै चाहिँ के भयो त भन्दाखेरि यसरी पानी जम्यो। यहाँ देख्न सक्नुहुनेछ पुरै पानी जमेको छ, कल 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 कल। यो रातको समय भयो, दिवा समयमा त यो अचम्मै हुन्थ्यो यो पानी जमेको देखा भयो। र यहाँतिर सडकमा चाहिँ यहाँ कता कता पाल देखाएको थियो अस्ति नै, यहाँ म फेरि डुबेर जान सक्छ। हेर्नुहोस् पानी यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् पानी। यो काहीँ होइन, देशको सङ्घीय राजधानी। ल हेर्नुहोस् यहाँ सडकमा हो, सडकमा रिङ रोडमा यस्तो रहेको छ। यहाँ अचम्म छ नि हजुर, अचम्म। पानी पऱ्यो भने यहाँ डुबानमा पर्छ नि, के गर्ने, पुरै पानी जमेको, पुरै यसरी पानी जमेको छ। सडकको बिचमा यसरी बालुवाहरू राखिएको छ। यो बालुवा हेर्नुहोस् यहाँ, हालत खराब छ यहाँ। हेर्नुहोस् यहाँ पानी कति जमेको छ, पुरै घुँडा घुँडामा पानी आउँछ। ल हेर्नुहोस् यो पुरै दह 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 रहेको छ यहाँ, दह। हेर्नुहोस् हेर्नुहोस् त्यहाँ सवारी साधन आयो। ल हेर्नुहोस् यहाँ बस आयो। ल हेर्नुहोस् है, हेर्नुहोस् अब यहाँ पानी कति जमेको रहेछ। ल हेर्नुहोस् देशको सङ्घीय राज्यमा हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् देशको सङ्घीय राज्यमा हेर्नुहोस् यहाँ पानी जमेको। देशको सङ्घीय राज्यमा हेर्नुहोस्, देशको सङ्घीय राज्यमा सडकमा पानी जमेको छ, गाडी डुब्यो, अब ट्याक्सी डुब्यो। देशको सङ्घीय राज्यमा यस्तो हालत छ।
सडकको देख्न सक्नुहुनेछ यहाँ देशको सङ्घीय राज्यमा। हेर्नुहोस् पानी जमेको, पुरै पानी जमेको। यो उहाँ पर चोकदेखि यहाँसम्म पानी जमेको छ। ल हेर्नुहोस्, यो पुलको कारक तत्त्व यो पुल पनि हो। यो वर्षौँदेखि अल्पत्र छोडेर हेर्नुहोस्, अल्पत्र छोड्यो अनि यसले चाहिँ ढल निकास हुन पाएन, यहाँको माटोहरू त्यहाँ थुप्रेर यस्तो रहेको छ। ल हेर्नुहोस्, यहाँ हरिबिजोग रहेको छ, हरिबिजोग। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाइक डुब्यो, बाइक डुब्यो। यो देशको सङ्घीय राज्यमा पुरै सडकमा पानी जमेर डुबान परेको छ, दह भएको छ। यस्तै जानकारीहरू यहाँलाई आज प्रस्तुत गऱ्यौँ हामीले। पुरै पानी जमेर यहाँ हरिबिजोग भएको छ।